मित्रहरू गुड मर्निङ। गर्ने दाउरा लिएर आइसक्नुभयो? मित्रहरू, आज भने श्रमदान गर्न दार्चुला पुगेको दोस्रो भिडियो र श्रमदाताहरूको यो यहाँको दृश्य अथवा उनीहरूको दैनिक जीवन कसरी चलिरहेको छ भन्ने विषयको अपडेट दिन लागिरहेको छु। यहाँ
ऊ माथि छ, 10-15 मिनट लाग्छ मेरो घरमा।
बिहानै जानुभयो?
हजुर हजुर, माथि हजुर।
हजुर घर चाहिँ माथि, यो डाँडादेखि माथि?
हजुर, यो डाँडा, यो लामो रुख छैन, त्यसैको माथि छ।
हजुर हजुर। ए त्यहाँ पनि कतिवटा घर, थुप्रै घर छ?
दुइटैवटा घर छ।
दुई तिनवटा घर।
हजुर, ल।
ल हस् है त, Thank you. हाम्रो स्थानीयवासीहरू गुड मर्निङ मित्रहरू, हामी good morning sir, good morning. कतिखेर लाग्ने हामी?
अब 7:30 बजी।
ए 7:30मा। गुड मर्निङ प्रसाद सदस्यमा चाहिँ हामी यो चाहिँ अहिले के भन्छ यो चाहिँ चौरा गाउँमा छौँ र हाम्रो साथीहरू उठ्ने क्रममा हुनुहुन्छ। चौरा गाउँ चाहिँ कस्तो रहेछ त म तपाईँहरूलाई भिडियो देखाउँछु ल। हाम्रो बुढी आमा हुँदो रहेछ यहाँ। ला बर्तन धुनु लाग्नुभयो, सफा गर्नु लाग्नुभयो, धुँदै हुनुहुन्छ बुढी मान्छे। सामुदायिक स्वास्थ्य सेविका श्री कु ममता बुढाथोकी, ब्यास गाउँपालिका दार्चुला। अहिले चाहिँ हामी दार्चुलामा छौँ र यहाँको गाउँले यस्तो हो। हजुरहरू उठिसक्नु भयो तलबाट सबैजना? यता जानु मिल्छ? यो सौरा गाउँको दृश्य हो, ब्यास गाउँपालिका दार्चुलामा छौँ अहिले। यहाँ प्याजहरूको खेती हुँदो रहेछ है, हेर्नुहोस् प्याजहरू प्रशस्तै, आलु पनि छ है। र यहाँनिर जौ हेर्नुहोस्, जौ कस्तो फलिरहेछ है। Good morning.
Good morning भाइ, दाजुभाइ, माइती।
निन्द्रा पुऱ्याउनु भयो? म दाजु हौ, म सुड्डो पो त।
अन्त अलिकतिले कति ठुलो भयो है मभन्दा।
तपाईँ कति सालको हो र?
म खास भन्नु भने चाहिँ 39 साल पुस 13 गते हो। सुदर्शन भन्ने पनि एकजना थियो नि रत्नचोकको,
सुदर्शन।
छोडिसक्यो।
प्रदेश नम्बर 1 सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका हर्क साम्पाङको अभियानमा दार्चुला जिल्लाकै ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङको काठे पुल नजिकै झोलङ्गे पुल निर्माणको लागि नेपालका विभिन्न जिल्लाबाट सुदूरपश्चिमको यो महाकाली क्षेत्रमा पुगेका श्रमदाताहरूको बिहानी पखको दृश्य हो। Thank you.
सानो लौ गिलास।
श्रमदान गर्न प्रदेश नम्बर 1 धरानबाट 4 दिनको बस यात्रापछि दुम्लिङको चौरा दार्चुलामा पुगेका श्रमदाताहरू दोस्रो दिनको यो आफ्नै पारामा रमिरहेका दृश्य हो। गुड मर्निङ हजुर, निन्द्रा पुग्यो?
निन्द्रा त 4 बजे पुगेको।
राम राम राम, के भएर निन्द्रा लागेन? कसको यादले हो?
यादले होइन, कतिखेर गएर काम गरौँ भएको क्या, श्रमदान गरौँ भएको।
ए श्रमदान गरौँ भनेर। ल गुड मर्निङ है।
उहाँले चाहिँ झ्याली गरेको नि फेरि श्रमदान गरौँ ल भनेर भन्छ, त्यहाँ पोका परेर बसिरहेको छ। त्यसरी हुन्छ श्रमदान? झ्याली गर्छ खालि।
निन्द्रा पुऱ्याउनु हो हजुर? हजुर यता सुत्नु भएको थियो?
हामी यता हो नि त।
यहाँ त तातो होला अलिक होचो छ।
तातो छ,
ए ठुलोमा चाहिँ जाडो भयो क्या।
तातो छ, चेपमा
यो हाम्रो दोस्रो दिन श्रमदान जाने हामी हिजो मर्निङ पहिलो दिन गऱ्यौँ। एकदम ठिक छ हजुर। हजुरहरू यहाँ
हाम्रो त घरभित्र हाम्री।
हजुरको घर त कहाँ पो हो खास चाहिँ?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट यहाँ आउनुभयो है श्रमदान गर्न। कस्तो कति दिन भयो आज?
आज 6 दिन हुन्छ, यहीँ आइपुगेको।
हजुर 6 दिन यहाँ आइपुग्यो। काम 6 दिनदेखि श्रमदान गरिराख्नु भएको छ।
अब कति दिन गर्ने?
हामी एक दिन अब आज भोलि पर्सि हामी हिँड्छौँ।
अब फर्किने?
एक हप्ताको एक हप्ता काम चारजना छ हाम्रो ग्रुप चाहिँ।
कतिजना आउनु भएको छ? चारजना। चारजना।
चारजनै अब पर्सि हिँडिहाल्छ बिहानै।
श्रमदान गर्दा कस्तो भयो?
एकदम राम्रो कि म त यहाँ कहिले आउँ कहिले आउँ भनेर हामी त एकदम उत्सुक भएर आएको कि एकदम राम्रो लागेको छ मलाई।
हजुर,
यो आवश्यकता ठाउँमा काम गर्दा पाउँदाखेरि योभन्दा धर्म ठुलो होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
हुँदैन। हिजो गिटी कुटिराख्नु भएको थियो है?
म त बिहान त्यहाँ बसी बसी उठ्दैन, दिनभरि यतै छिटो काम गरेर धेरै काम गरेर जाउँ जस्तो लाग्छ म, किनभने म हाम्रो छोटो समय छ, त्यही भएर हामी चाहिँ धेरै काम गरेर जाउँ जस्तो लाग्छ।
गिटी दिनभरि? हो, ल हुन्छ, भरे गिटी भेटौँ ल कुटेकोमा।
ल ल, Okay, bye.
Thank you. Hello, good morning मित्रहरू। आज चाहिँ दोस्रो दिन हो श्रमदान गर्ने यो चौरा दार्चुलामा, र हामी सबै उठिसकेका छौँ अहिले। र अब टी सर्ट लगाएर म पनि आउँछु माथि। हामी श्रमदान गर्ने ठाउँमा जाने ठाउँमा माथि सबैजनाले बोलाउँदै हुनुहुन्छ। यहाँ पसल भएकोले साथीहरू
बिहानीको यो समय सूर्यको भने बिस्तारै दुमलिङ क्षेत्रमा आगमन रहिरहेको थियो। यो देखेको दृश्य भने चौरा गाउँ हो, जहाँ श्रमदाताहरू बस्ने गरिरहेको रहेछन्।
हाम्रो श्रमदाताहरू यहाँ हुनुहुन्छ धेरैजना। गुड मर्निङ हजुर, गुड मर्निङ। निद्रा पुऱ्याउनु भयो? ल गुड मर्निङ हजुर। गुड मर्निङ सोल्टिनी। गुड मर्निङ हजुर। Good morning.
Morning हजुर।
Good morning.
Good morning Rai, आराम हुनुहुन्छ होला नि होइन?
Good morning Raja. ठिक छ। गुड मर्निङ हजुर।
ल उताबाट पनि भइरहेछ, यताबाट पनि दुईतिरबाट।
गुड मर्निङ सुप्रभात। ब्यास दुईमा चिया अहिले।
हजुर दिदी, अब हामी 9 बजीसम्म।
Thank you. यहाँ पसल छ साउनी, साउनी
म भने यही पसलको तल्लो तलामा बस्ने व्यवस्था मिलाएको थिएछ।
मनिष सर चाहिँ मनिष लिम्बू। आज दोस्रो हाम्रो दिनको श्रमदान। हामी हिजो आइपुगेर हिजो श्रमदान सुरु गरायो, तपाईँहरूले मलाई भनिसकेँ।
अस्तिको दिन बेलुका पुगेर
अनि चाहिँ नि तपाईँको
चौतारसोको जुत्ता।
अहिले चाहिँ हामी यो दोस्रो दिनको दोस्रो श्रमदान गर्न जाँदैछौँ चौरा दार्चुलामा। माथि हेर्नुहोस् त, नजिकै आछु छु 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 हामी यहीँ छौँ। हामी जानुपर्ने यो हुँदै मासतिर हुन्। म त्यता गाउँ पनि तपाईँहरूलाई देखाउँछु है। गोठा यहाँ गाई भैँसी पालेका छन्, हेर्नुहोस् है नि, भर भनौँ भने। अनि हाम्रो जाने बेला होइन, श्रमदान बेला भयो होइन?
हजुर हजुर, जानु।
ल जाउँ। हाम्रो मनिष सर तयार हुनुभयो?
हजुर।
त्यो म झोलाबाट झरेछ कि पो राख्नु भएको थियो?
होइन मनिष सर।
मर्निङ। हामी चाहिँ जानलाई रेडी हुनु परेको टिम हो र यता सबै श्रमदाताहरू। हामी जानलाई तयार भएको यो टोलीहरू तपाईँ हेर्नुहुन्छ, सबै आफ्नै दुनियाँमा छ। पत्रकार साथीहरू पनि छन् यहाँ।
होइन, बेर भइसक्यो खन्नेमा।
हाम्रो चाहिँ हाम्रो के काम पर्यो नि यहाँ?
ए
ए उनीहरू तपाईँहरू
ढुङ्गा
हाम्रो हाम्रो हाम्रो
ओसार्नेमै जानुपर्छ।
ढुङ्गा।
ए उता त हामीसँगै
ओसार्नेमा यत्रो उहाँले भन्नुभयो नि पाटा ढुङ्गाहरू काटेर ओसार्नु त्यहाँ बस्ने होइन।
चेप्टो चेप्टो थिकनेस चाहिँ 4 इन्च हुन्छ होइन।
तपाईँ के पो नाम कैला
त्यहाँबाट अब ठुलो चाहिँ जत्रो बोक्नु सक्यो त्यत्रो हो क्या।
तिलक साम्पाङ भन्ने मान्छे, तिलक हो, तिलक
तिलक चाहिँ
तिलक साम्पाङ हो।
साम्पाङ, तिलक
तिलक साम्पाङ राई।
मनिष भाइलाई पनि उतै
साम्पाङ किराँती भन्ने जन्तुमै हो हजुर। तिलक
बेर भइसकेको छ नि। तपाईँ कस्तो सबै बेसमा राखेर कि सबै अस्तिकै राख्दैन त।
त्यहाँभन्दा कडा चाहिँ उता चाहिन्छ।
हाम्रो मर्निङ सिफ्टको खाजा नि दिने हो, चाउचाउ यहाँ हुँदैछ रेडी। एक टिम। यो चाहिँ के बनाउनु भयो? अन्डा?
उयो अन्डा चौचौ।
यो अन्डा चाउचाउ। यो अन्डा मात्रै आजको खाजा है।
यो चाहिँ तरकारी। हाम्रो खानेकुरा यस्तो रेडी रहेछ।
गर्नुपर्ने अवस्था पनि हुन्छ।
हाम्रो मर्निङको खाजा हालो जस्तो छ। जानभन्दा अगाडि चाहिँ बिहान खाजा नास्ता खाएर जानुपर्ने हुन्छ। हाम्रो खाने हेर्नु न, चिउरा बिचरा छोड्नु भएछ, नखानु भएको चिउरा।
खानुलाई खाँदैछु नि, सिद्धाएको छैन नि।
हाम्रो श्रमदानमा चाहिँ चिउरा यसरी चाहिँ नि चाउचाउ बिहानको ब्रेकफास्ट गरेर हामी श्रमदानमा लाग्छौँ होइन हजुर?
चिउरा चाउचाउ है, एकदम मजाले।
अनि हामी 12-1 बजीसम्म काम गर्छौँ निरन्तर रूपमा र मात्रै हामी झर्छौँ। गाह्रो छ हजुर। ल खाजा खाएर जाउँ है हजुर।
हजुर, खाजा खाँदैन।
ल हुन्छ हुन्छ, लिनुहोस्।
त्यतिखेर देखिँदो रहेछ नि।
घाम भर्खर झुल्किँदैछ, यता पूर्व पर्ने रहेछ र अहिले हामी यता छौँ श्रमदानमा निस्कन लागेको। हाम्रो जम्बो टोलीहरू मासतिर हुनुहुन्छ।
खाली झोलीमा हाल्ने अनि चिल्लो गाडीमा हिँड्ने अनि तिनीहरूलाई ढोका खोल्ने एउटा पुलिस चाहिने। पहाड चढ्दैछु है म चाहिँ। घाम आयो। नमस्ते हजुर,
पूर्व कता रहेछ सर? पूर्व कता पर्ने रहेछ
यतै लाग्यो मलाई घाम झुल्केको देखेर चाहिँ।
हो?
उहाँको नाम छैन, यहाँको लोकल हो, जो श्रमदाताको नाम मात्रै मैले भनेको छु। अब वर्क डिभिजनमा बेस खन्ने टिम खम्बा
श्रमदाताहरूलाई विभिन्न विभागमा छुट्याउँदै कार्य विभाजन गरिसकेपछि झोलुङ्गे पुल निर्माण क्षेत्रतिर हामी लाग्यौँ।
पदम बहादुर राई, टङ्क लामा, राजकुमार राई, दिनेश सुब्बा।
त्यसको बाजे लाग्यो है श्रमदान गर्न टोलीहरू चाहिँ नि। यहाँ चाहिँ अब जसले कति घन्टा गर्छ त्यो पनि रेकर्ड रहने अरे। राम राम 24 घन्टा गर्न पाए त कम त राम्रो हुँदैन थियो होला। हाम्रो टोलीहरू उकालो चढ्दैछ। अब चाहिँ नि दार्चुलामा आइयो मेरो भ्लगको मित्रहरू। हामी दार्चुलामा चाहिँ केही समय श्रमदान गर्छु म पनि। त्यो पछि म फर्किनेछु। हाम्रो क्याम्पबाट मान्छेहरू छुटिसकेको छैन, आउँदैछन्। सास बढ्छ हौ, यो सास बढ्ने लेखा भएर हो के हो। यहाँ चाहिँ भेडाको उन पनि काट्दै हुँदो रहेछ। भेडाको उन काट्नु भयो यो गर्मी सिजन लाग्यो त्यही भएर है, पोका पारेर काट्नु भएछ त। उन काट्यो।
यो बिक्छ के लाउँछ नि त।
यो धेरै काम हुन्छ राडी। हेलो, यता आइज भाइ। अहिले हामी
गिटी कुट्नु जाँदैछु,
जाँदैछौँ। हामी कहाँ जाँदैछौँ अरे बहिनी?
गिटी कुट्नु।
हामी चाहिँ के गर्ने, तपाईँहरू गिटी कुट्ने, हामी चाहिँ
तपाईँहरू त ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने
हाम्रो नाम ढुङ्गे भयो अब
हो।
है, हामी ढुङ्गे।
मेरो गिटी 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 कुट्ने हो।
सिस्नु कति धेरै रहेछ आमामामा। त्यही भएर अस्ति नयाँ वर्षमा छ्यापाछ्याप खेलेकै होला होइन
अँ हो त, उनीहरूको रीति नाम अरे नि त, उनीहरूको पोल्दैन अरे फेरि।
रहेछ है।
अँ।
अहिले यो यहाँको गाउँघर हेर्नु होला है, करेसाबारी कति सुन्दर घरहरू, सफा। अनि हिँड्ने बाटो मजाको, अनि टोइलेट बाथरुमहरू सफा। अनि यो पक्कै के को खोर हो, यो कुखुरा खोर कि बाख्रा खोर हो? यस्तो मजाको ठाउँ रहेछ। बाबु के गरेको हो? ए यहाँनिर यस्तो रहेछ, दाउरा हेर्नै गाह्रो। बाक्लो बस्ती तर सानो सानो रहेछ। हेर्नु लसुन प्याजहरू ढुङ्गाको घर हेर्नु है, पुरै ढुङ्गा। अहिले यो ब्यास गाउँपालिकाको माथिल्लो दुम्लिङ बजार। यहाँ हेर्नु मौरीको डोर हेर्नुहोस्, मौरी मौरी राम राम। मित्रहरू अहिले जौको सिजन रहेछ, जौ बाली पाकिसकेको छ। अब लगभग जौ हेर्नुहोस् है। है हामी अहिले दुम्लिङ गाउँमा छौँ, दार्चुलामा। हाम्रो टोली आउनुहुन्छ पछाडि हुनुहुन्छ। हामी उकालो जाँदैछौँ। ठिकै छ यहाँको मौसम। राति चाहिँ अलिक चिसो, बिहान दिउँसो चाहिँ अथाह गर्मी हुने रहेछ। हिमाल यहाँदेखि लगभग हिउँ भएको ठाउँमा 2 घन्टा उकालो चढ्यो भने पुग्ने रहेछ। बिहान तपाईँहरूलाई मैले त्यो देखाइहालेँ है। अब हामी पुल निर्माण हुने ठाउँनिर पुग्न लागेका छौँ। यहाँ माथितिर रुखको उतापट्टि हो र यहाँबाट हामी सरर सरर भन्ने र जाँदैछौँ। हेर्नुहोस्, आज यहाँको चाहिँ पितृपूजा रहेछ, देव पूजाहरू होइन। अब त्यो छ भन्ने कुरा सुन्यो। र हाम्रो श्रमदान चाहिँ माटोको विशेष काम चाहिँ 12 बजेपछि उहाँहरूको पितृपूजा सकेपछि मात्रै गर्नु मिल्छ भनेको छ हामीलाई। हेर्नुहोस्, अर्डर त्यस्ता छ। यो सबै सिस्नुको बार हो यो, हेर्नुहोस् है, जति अहिले देखिराख्नु भएको छ यो सिस्नु सिस्नु, नपत्ता हेर्नुहोस्, सिस्नु सिस्नु, मासतिर सिस्नु, तलतिर सिस्नु, अनि जौको खेती हो। गाई जौबारीमा भन्छ नि, वास्तवमा गाई अनि जौ बारी किन भनेको त बल्ल याद आयो क्या। गाई अनि जौ फल्ने ठाउँको बारीको गीत रहेछ क्या त। एनिवे, अनि श्रमदाताहरू आउने क्रममा छ, अगाडि जाने क्रममा छ। यहाँको अर्ग्यानिक ढोक हेर्नुहोस् है, कस्तो हुँदो रहेछ है।
यस्तो पाराले हिँड्छौँ।
पारा मिलेन।
मिल्दैछ मिल्दैछ, किन मिल्दैन, मिलाउँछौँ नि हामी।
मिल्दैछ।
यहाँ हाम्रो सबभन्दा अगुवा श्रमदाता, उहाँ लगभग 72 इयर्सको हुनुहुन्छ र उहाँले पनि श्रम गर्न दार्चुलासम्म आइपुग्नु भएको छ।
त्यही भनेर त हतार हतार अगाडि हिँडेको हामी। यस्तै हो। ओहो, बल गरिराखेछ।
बल गर्दै हुनुहुन्छ, ल आउनुहोस् है।
हस् हस्।
अनि यता हाम्रो
सबैभन्दा भर्खरको
वडा सदस्यज्यू अहिले चाहिँ श्रमदान गर्नु धनकुटाबाट आइपुग्नु भएको छ।
नमस्कार।
हजुर, मनकला राई
मनकला लङमा लिम्बू।
लिम्बू, तपाईँलाई राई भन्ने है मैले।
हजुर ठिकै छ, राईको छोरी पनि हो।
श्रमदान गर्न आउनु पाउँदा कस्तो भइरहेछ?
एकदम भित्रबाटै खुसी, स्वेच्छाले देशलाई केही दिएर जाउँ। माननीय हर्क साम्पाङजीले उठाउनु भएको यो श्रमको मुद्दा छ, श्रम संस्कृति पार्टीको।
एकदम मन परेर म जनता समाजवादी पार्टीको भए तापनि राम्रो कामलाई न पार्टी न जात न धर्म न वर्ग त्यसको विभेद र विरोधमा मात्रै बस्नु हुँदैन। यसलाई चाहिँ सकारात्मक कामलाई चाहिँ सबैले साथ समर्थन गर्नुपर्छ भन्ने मेरो इरादाले म आएको। खुसी चाहिँ एकदमै।
आज दोस्रो दिन है हजुरको?
हजुर, दोस्रो दिन हो।
दोस्रो दिन आज तपाईँहरू के गर्दै हुनुहुन्छ?
आज हाम्रो डिपार्ट चाहिँ गिटी कुट्नेमा छौँ हामी चाहिँ।
गिटी कुट्ने।
सबैजनाको आफ्नो डिपार्ट छुट्याएर ग्रुप बनाइएको छ। प्रत्येक ग्रुपमा एक एकजना लिडर हुनुहुन्छ।
हजुर,
यसो छ हजुर।
चिसो भएर हिँड्न गाह्रो भयो हो कि उकालो बाटो भएर चाहिँ?
यो बानी यो अलिक उकालो बाटो भएर
ए धनकुटा त त्यसै नि उकालो ठाउँ छ नि होइन र?
छ, तर अलिकति ग्रामीण भेगमा बस्ने बानी भएन, सहरमुखी भएर चाहिँ बानी बिग्रिया हो, अलिक गाडी घोडामा हिँडेर।
ए ए ए
अब हामी यहाँ छिर्यौँ है।
तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
बेलुका सुताई अथवा सुत्नलाई निद्रा पुग्ने खालको ओछ्यान भेट्नुभयो, राम्रो छ।
एकदम होइन राम्रो छ। यहाँनिर यहाँको स्थानीयवासीहरूले सक्दो सहयोग गर्नुभएको छ।
खाना कस्तो छ?
खाना बस्न सबै राम्रो छ।
बस्ने।
हामी यहाँ भिआइपी तरिकाले हाइफाई लाइफ जिउन होइन, माटोसँग खेल्ने, माटोलाई माया गर्ने प्रेमी भएको कारणले गर्दाखेरि जस्तो चाहिँ एकदम सोचेको भन्दा राम्रो छ।
धन्यवाद।
Welcome.
अहिले हामी चाहिँ उकालो लाग्दैछौँ, श्रमदान गर्ने ठाउँमा पुग्न लागेछौँ। मेरो ब्लगमा हेर्ने साथीहरू, म पनि आज दोस्रो दिन हो श्रमदान गर्ने। अब त्यहाँ पुगेपछि मैले काम गरेको त तपाईँहरूले देखाउनु कति सक्दिनँ होला, किनभने मसँग मोबाइलको स्ट्यान्ड छैन, अरू क्यामेरा लिएन मैले। त्यसैले अरू कुनै चाहिँ मिडिया साथीहरूबाट यदि खिच्न पाइयो भने तपाईँहरूलाई म अपडेट गर्छु। हामी अहिले दार्चुलामा छौँ।
एकछिन यो दम रोकियोस् न ल, डबल सास आइरहेछ क्या। आयो है, अब फेरि बिर्खे बिर्खे।
दाजु ठिक छ?
यसलाई चाहिँ थाहा लाउनु पर्यो।
एकदम एकदम fit and fine.
यो समय श्रमदान गर्न आउने श्रमदाताहरूको लाइन हो। श्रमदान गर्ने ठाउँमा आइपुगेँ म चाहिँ होइन, टोलेर आउँदैछु यहाँ तल। धेरै धेरै तल गाउँबाट आउँदै हुनुहुन्छ। हामी अहिले आएको गाउँ चाहिँ ठ्याक्कै हामी बसेको क्याम्प देख्छ, म तपाईँलाई देखाउँछु। हामी यहाँ बसेका छौँ। यहाँबाट चाहिँ नि हामी यहाँ माथि काम गर्नुपर्ने। हिजो म हाफ बेला काम गरिनँ, खुट्टा एकदम पेन भएर। आज चाहिँ ओहो यो यतापट्टिको फाउन्डेसन जुन छ जिप छ, त्यो चाहिँ ढुङ्गा बढी स्ट्रङ भएर निकाल्न गाह्रो छ। हिजो आधीभन्दा बढी काम भएछ यहाँ,
गर्नुभएछ साथीभाइले थुप्रो काम गर्नुभएछ।
धेरै गर्नुपर्छ। अर्को जिप चाहिँ यसको पारी छ है, यो यहाँबाट चाहिँ तरेर त्यहाँदेखि पारी चाहिँ वार्ड नम्बर 1 हो भन्छ है, के ब्यास गाउँपालिकाको। र अहिले यहाँ चाहिँ उनीहरूको पूजा हुँदैछ भन्दैछ, भूमि पूजा है। र एकदम जोखिमपूर्ण खोला यो चाहिँ, हेर्नु न बाढीहरू हुँदै गएको देख्नुहुन्छ तपाईँ होइन। अब यहाँतिर ओतिर हेर्नुहुन्छ भने यहाँनिर एउटा काठे पुल पनि बन्न त बन्दै रहेछ, तर यो काठे पुलको चाहिँ अवस्थै छ त है। खोला बर्खा त बगाउने रहेछ कि पुरै जाने रहेछ होइन, टुट्टो हुने रहेछ नि त बगेर। र यो खोला त्यही माथि पनि यहाँनिर हिमालबाट यहाँ माथि हिउँबाट बगेर आएको चिसो खोला यो यहाँ गिटी कुट्ने ठाउँ हो। र यहाँदेखि माथिको सुन्दर दृश्य तपाईँहरूलाई म देखाउन चाहेँ। झरनाको चिसो पानी। हामी दार्चुलाको ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 मा छौँ अहिले। यहाँ पारी वार्ड नम्बर अहिले श्रमदाता लगभग आइपुग्नु भएको छ, उहाँहरूको भिडियो खिचौँ। आइपुग्नु भयो तपाईँहरू? ल ल आइपुग्नु भयो नि। माटो ढुङ्गा चाहिँ नखन्ने भन्दै थियो है, माटो चाहिँ नखन्नु पर्ने अरे। यतै लाग्नुभयो सबैजना? हो, हाम्रो साथीहरू, पत्रकार साथीहरू पनि यसरी बोकेर आउनुहुन्छ यहाँ श्रमदान गर्नु। आइपुग्नु भयो हजुर? क्यामेरा मात्रै तेर्साउनु हुन्न, यसरी सामान बोकेर श्रमदान गर्नुहुन्छ। धन दाई के बोक्नु भयो डोकोमा?
आजदेखि चाहिँ यहाँ मासतिर हाम्रो साइडमै खाना खाने निदो भयो दिउँसोको लागि। अबदेखि चाहिँ किनकि जानु आउनु धेरै हाम्रो टाइम पनि वेस्ट भयो, गाह्रो भयो।
ए त्यही भएर लिएर आउनुभयो? ए हजुर,
त्यही भएर यो प्लेटहरू खानाको लागि हजुर सामान हजुर
चामल ल्याउनु भयो? ला हजुरलाई भाँडा परेछ है, भाँडा श्रमदान।
ल है, जय श्रमदान, जय श्रमदान।
ओहो कत्रो कत्रो सानो पन्यु है। ल है तपाईँले, ला तपाईँ हातमै बोक्नु हो?
हजुर हजुर।
श्रमदाताहरू आफै सबै कुरा बोकेर हिँड्छन्। हाम्रो मिडियाकर्मीले पनि साथ दिनुहुन्छ बिचबिचमा, उहाँले बोकेर आउनुहुन्छ सबै कुरा। सो बडो इन्ट्रेस्टिङ छ। अहिले चाहिँ हामी यहाँ काम गरिरहेको अवस्थामा केही समस्याहरू भन्छ, अनि साधारण चोटपटक लाग्ने फर्स्ट एडको रूपमा उहाँले काम गर्नुहुन्छ। हजुरको शुभ नाम?
म टङ्क लामा।
टङ्क लामा, उहाँ चाहिँ फर्स्ट एड गर्नुहुन्छ। आइपुग्नु भयो हजुर?
हजुर आइपुग्यो।
हाम्रो
ल फाइनली यति बेला हामी जहाँ यो पूर्वपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
साथीहरू आइपुग्नु भयो।
जय दार्चुला, जय श्रमदान, जय पूर्व सुदूरपूर्व।
आइपुग्नु भयो?
गर्छौँ। म चाहिँ खन्ने टिममा परेको छु। नमस्ते। र मैले परिचय त अब दिइनँ क्यारे सुरुमा बोल्दा होइन।
एकचोटि भनिदिनु न,
मेरो परिचय सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 दुधौली नगरपालिकाबाट हामी 6 जनाको टिम आएको छौँ यहाँ।
प्रतिनिधि सभाको तपाईँ
हजुर, म प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार निमा मोक्तान मेरो नाम होइन। र चुनावमा पनि जस रमाइलो भएको थियो है सबै अहिलेसम्म।
हजुर
र मेरो एकदमै इच्छा थियो अस्तिदेखि यो सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ यहाँ कसरी कहिले पुगौँ जस्तो भइरहेको थियो। फाइनली अस्ति हामी 5 गते आइपुग्यौँ र आज 2 दिन भयो र होइन। अब केही कारणवश अहिले चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले चाहिँ काठमाडौँमा मिटिङको लागि बोलाउनु भएको छ भन्ने पनि सुनेका छौँ।
हो हो।
र मेरो टिममा चाहिँ यसो सरसल्लाह गरेर उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन भने सायद म पनि जान्छु होला।
अहिले प्रत्यक्ष त्यसै गरी समानुपाती जति पनि हामी छौँ उहाँहरूलाई चाहिँ मिटिङमा बोलाउनु भएको छ भन्ने खालको कुरा छ।
हजुर
तपाईँ के जानुहुन्छ कि जानुहुन्न?
हजुर, त्यही। अब म भरे डिसाइड गर्छु, किनभने साथीहरू मसँग आएको टिमको भाइहरूलाई पनि सल्लाह गर्नुपर्छ।
गर्नुपर्ने छ,
हामीलाई छोडेर गयो भन्ने शब्द जस्तो भोलि नआओस् होइन, भाइहरूसँग सल्लाह गर्छु अनि त्यसपछि विचार गर्छु, भरे बेलुका फाइनल हुन्छ।
हुनसक्छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद निमा सर।
हस्, धन्यवाद हजुर, नमस्कार नमस्कार।
हस् हस्।
सिन्धुलीबाट यहाँसम्म आइपुग्नु हुँदाखेरि हजुरलाई कस्तो लाग्यो, कस्तो भइरहेछ?
हजुर हजुर, अब आउँदाखेरिको यात्रा त निकै कठिनाइ नै हो होइन।
दर्शकहरू यति बेला
र जे होस् साथीभाइहरू चाहिँ एकदमै एकदमै सहज भयो साथीभाइले गर्दाखेरि।
जगमा छौँ भनेदेखि र भर्खरैमा चाहिँ हामीलाई जानकारी के आएको आज चाहिँ आजको दिन चाहिँ
कतिपय साथीभाइहरूसँग मन मिलेन भने चाहिँ अलिक गाह्रो हुने हो।
यहाँको स्थानीयको रीति रिवाज अनुसार चाहिँ नि
र साथीभाइहरू चाहिँ हाम्रो पूर्वेली चाहिँ मिल्दोमा आधी काट्दा पनि मिल्छ अरे, 4 इन्ची काट्दा पनि, नमिल्दोमा चाहिँ एकदमै सानो कुरामा पनि मिल्दैन भन्थ्यो।
भएको कारणले गर्दाखेरि 12 बजीसम्म चाहिँ यहाँको चाहिँ माटो लिन
तर साँच्चीकै यति मिलनसार साथीभाइहरू भयो होइन।
त्यसो भएको हुनाले 12 बजीसम्म
यात्रा एकदम धेरै उता होइन, 3-4 घन्टाको फरक हो धरान र हाम्रो यो के अरे सिन्धुली होइन। हामी चाहिँ सिन्धुली दुधौलीबाट चाहिँ ठ्याक्क के अरे बर्दिवाससम्म आयौँ। त्यसपछि अनि बल्ल हामी सँगै एउटै गाडीमा त्यसरी मिलेर आएका हौँ।
हजुरको क्षेत्रमा पनि श्रमदान चलिरहेछ भन्ने सुनिन्छ
हाम्रो क्षेत्रमा अहिले लगभग कन्टिन्यूै 50 जनाभन्दा कम हुँदैन, लगभग धेरै काम छ भने 100 जना प्रत्येक शनिबार चाहिँ हामीले त्यहाँ श्रम अनिवार्य गराइदिएको छ।
प्रत्येक शनिबार।
हजुर, अनि त्यहाँ हामीले श्रम गर्दै गर्दाखेरि हामीले चुनावको बिचमा पनि गरेका थियौँ, एउटा शनिबार मात्रै छुटाएको थियौँ हामीले चुनावमा, त्यसपछि छुटेको छैन। र त्यहाँ अहिले यस्तो उदाहरणीय काम भएको छ कि सबैले वाह भन्ने खालको काम पनि एउटा सार्वजनिक एउटा नगर हस्पिटल छ, त्यो हस्पिटलमा चाहिँ हामीले एउटा चौतारा बनाएको छौँ। यति राम्रो चौतारा बनाएको छ, त्यहाँ मान्छेलाई बस्नुलाई, बिरामी कुरुवाहरूलाई बस्नुको लागि एकदमै राम्रो बनाएको छ त्यहाँ। त्यो भएर त्यसको लागि चाहिँ अनि अहिले चाहिँ धेरै मान्छेहरू श्रममा जुटिरहेका छन् होइन, त्यति राम्रो भइरहेछ।
अब
हामीलाई मात्रै के गाह्रो छ भनेदेखि हामी आफैले अब श्रम, हामी लेबर कस्ट त फ्री नै हुने भयो। हामीलाई जति पनि चाहिने इक्विपमेन्ट्सहरू, जस्तो सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ, ढुङ्गा चाहिन्छ, त्यो अवस्थामा चाहिँ हामीलाई अलिकति गाह्रो हुँदो रहेछ त्यहाँ।
चामल बोकिरहेको छु भन्नु पर्ला।
र हामी आफूले जसले जति सकिन्छ 500, 1000, 2000, जसले जसरी सकिन्छ, कसैले 5 बोरा सिमेन्ट दिन्छ होइन, कोही गएर खटिदिन्छ। त्यसरी चाहिँ हामीले अब ड्रेनहरू बनाएको छौँ, चौतारा बनाएको छौँ, कुलो बनाएको छौँ, पहिरोहरू हटाएको छौँ, सरसफाइ गरेका छौँ। धेरै नै काम भइरहेछ हाम्रो त्यहाँ पनि श्रमबाट।
हजुर यहाँ आउँदाखेरि चाहिँ श्रमदान त्यहाँ कसको अभियान अगुवामा चलिरहेको छ?
अहिले हाम्रो नगर अगुवाई एकजना हुनुहुन्छ बालकुमार सुनवार भन्ने, उहाँले चाहिँ जिम्मा लिनुभएको छ र एकदमै राम्रो भयो।
हजुर
अस्ति पनि अब हाम्रो जस्तै हाम्रो यो उसलाई श्रम संस्कृति पार्टीलाई अलिकति जातीय पार्टी पनि भने जस्तो थियो, त्यो भएर हामीले श्रम गर्दा यो अस्तिको शनिबार चाहिँ 2 दिन अगाडि हामीले एउटा शिव मन्दिर चाहिँ ठुलो एरिया छ, धेरै भक्तालोजना आउँछ, त्यो ठाउँमा चाहिँ सरसफाइ गरेर यति राम्रो प्रभाव पारेको छ। साँच्चीकै उहाँहरू त होइन रहेछ नि जातीय त हिन्दू पनि रहेछ भन्ने भएको छ क्या त्यसमा। त्यो चाहिँ राम्रो लागेको छ मलाई।
हजुर हुन्छ, हस्, thank you.
हस् हस् हजुर, हस्, धन्यवाद।
हुन्छ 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 हजुर।
ल कामतिरै लाग्यो है त। ल।
अहिले प्रसाद सर यहाँ पछाडि आउँदै हुन्छ, टुकु टुकु हिँड्दै उहाँ नेतृत्व गर्दै हुन्छ। र हाम्रो आदि टोलीहरू पारी खाना पकाउने ठाउँ पुगिसकेका छन् यहाँ मुनिबाट। मित्रहरू, यो दार्चुलाको कुलिङ गाउँको अर्ग्यानिक खाना बनाउने श्रमदान चलिरहेको हेर्नुहोस् है। यहाँ के खाना पकाउनलाई?
होइन,
ए हजुर, श्रमदान चलिरहेछ है प्रसाद सर?
पाइप छैन। श्रमदान अनि यो पाइप श्रमदाता हर्क साम्पाङको
प्रसाद सर चलिरहेछ श्रमदान।
ए हेर्नु यस्तो चलिरहेको छ।
आज कतिजना मान्छे ल है त, दुःख चाहिँ बढी भयो है।
आज हामी टोटल चाहिँ अब
र यता चाहिँ गिटी खन्ने काम भइरहेछ, त्यही हो पूजा सकेपछि यो चाहिँ ढुङ्गा बोक्ने डिपार्टमेन्ट त।
102 जनाको सबै यहाँ आएको छौँ। पुरा डिपार्ट छ नि अहिले। भाग अहिले चाहिँ हामीले चाहिँ
ल गिटी धमाधम कुट्दै हुँदो रहेछ है।
यहाँ चाहिँ चारवटा टिम छ सर।
ए जित्छ त्यो आज ढुङ्गा बोक्ने काम भइरहेछ।
एक टिम छ किचन टोली, किचन यसरी चारजना मात्रै छ। एक टिम गिटी कुट्ने, एक टिम ढुङ्गा कलेक्सन, एक टिम चाहिँ फेरि पुलको बेस गर्ने। चार टिम छ होइन, चार टिम।
अहिले हामी चाहिँ बिच गाउँ एरिया आइपुगेका छौँ। यहाँबाट चाहिँ फौजी अथवा नेट अपडेट गर्ने ठाउँतिर जाँदैछौँ। सहरदेखि गाउँसम्मको यात्रा र दार्चुलाको विशेष गाउँमा आइपुग्दा यस्तो दृश्य देखियो। ढुङ्गाको वालहरू
उता ल्यान्टर हाल्यो।
कस्तो राम्रो। नमस्ते, कता हिँडेको बाबु? यतै?
आफ्नो उता।
ए पसल कहाँ परे हो?
उता।
यहाँ पनि छ नि पसल, होइन कि छैन?
कता जाने दाइ?
पसल छैन यहाँ?
कता जाने दाइ हजुर?
हामी फौजी टाढा।
हजुर फुर्जी धेरै टाढा छ त फुर्जी।
टाढा छ नि, नेट चलाउन त जानै पर्यो, नेट चलाउन जानै पर्यो।
ब्यास गाउँपालिका दार्चुला। पसल छैन यहाँ?
खै माथि माथि छ सायद।
यहाँ त छ, ऊ यहाँ डाँडामा छ।
माथि जाउँ न त है।
ल बस्दै गर्ने है त हजुर। ल ल, एकदमै राम्रो छ कि सुन्दर।
यहाँको गाउँहरू हेर्नु न, त्यो अर्ग्यानिक गाउँहरू।
ऊ यही हो मेरो घर।
कुन चाहिँ यो चाहिँ हो नि त?
ल्यान्टर। नै यो ल्यान्टर हालेको।
ए लेन्ट तिरपाल हालेको घर। तपाईँ घर
ल्यान्टर हालेको घर मतलब तिरपाल हालेको होइन, ल्यान्टर।
यो चाहिँ बिल्डिङ हो नि त? यो चाहिँ उहाँको घर। बहिनीको नाम चाहिँ कतिमा पढ्छ?
अम्बिका कामी, कक्षा 8।
8मा। यो यहाँ तलको स्कुल?
हजुर।
तल्लोमा।
यो बाउराको घर हेर्नुहोस् है।
ल है त, ल ल।
यो गाउँलाई छोडेर हामी फौजी टाढातिर जाँदैछौँ।
ठाउँहरू
अर्ग्यानिक गाउँहरू
बस्नु पऱ्यो भने यतै आउनु पर्ला, ठाउँ पाएन भने।
फेरि बित्याउला नि त, यस्तो रमाइलो ठाउँ रहेछ है।
पानी चाहिँ लिएर जानुपर्छ होला हौ।
पानी पिउनु पर रेड बुल पनि खानुपर्छ। हेर्नुहोस् है, हामी दार्चुलाको गाउँमा छौँ
पानी
र फौजी अपडेट गर्न जाँदैछौँ पानी पिउन भनेर। यहाँ हामी धारामा छौँ। गर्मी छ साथीहरू। अब दुःख पाउनेलाई आएको ढुङ्गा बोकेर भर्खर र चाहिँ अब पानी तिर्खा प्यास मेटाउनु पऱ्यो यहाँ है।
कस्तो दामी पानी,
चिसो है।
फ्यान्टास्टिक पानी क्या लेकको है, एकदम मिठो।
जाउँ। अच्छा चिसो गाउँघरको बसाइ दार्चुलामा छौँ। दार्चुलाको गाउँ, दार्चुलामा छौँ, दार्चुलाको गाउँ। निउरो तरकारी, निउरो के भन्छन् रे भन्नु त? निउना, निउना, लिउना, निउरो। साउ, यो लेकको साउनी निउरो भन्छ है। ल निउना, यहाँ चाहिँ निउना भन्दो रहेछ। सो हजुर, ल ल है त, हामी अहिले फौजी डाँडा जाँदैछौँ। न्युना, न्युरोको नाम सुन्नुभयो। सो यो परे कुनाबाट आएकै यो डाँडामा हामी क्याम्पिङ बस्या हो। र फौजी डाँडा यहाँबाट करिब करिब एक घन्टै पो हिँड्नुपर्ने रहेछ त। त्यसो छ कुराहरू कुराहरू पानी ट्रेन हो, कति आनन्दको दार्चुला गाउँ हेर्नु। पसल छ त यहाँ,
पसलमा सबै हो।
पसलमा आउनुहोस् न ल। दार्चुला गाउँ दुमलिङ खुद्रा पसल, दुमलिङ खुद्रा पसल यहाँ आएर खानु